सन् 2000 की मिस नेपाल उषा खड्कीले 17 वर्षीय वैवाहिक जीवनलाई पूर्णविराम दिएकी छिन्। सञ्चारकर्मी तथा मोडेल जीपी तिमिल्सिनासँग 2 वर्ष अफेयरमा रहेर विवाह गरेकी खड्कीले 17 वर्षीय वैवाहिक जीवनलाई पूर्णविराम दिनुमा आफूमाथि भइरहेको शारीरिक तथा मानसिक हिंसालाई प्रमुख कारक मानेकी छिन्। विगत केही वर्षदेखि जीपी र उषा बीचको सम्बन्धमा दरार उत्पन्न भएको चर्चा चले पनि दुवैले यो कुरालाई नकार्दै आइरहेका थिए। नेपाली कलाकारितामा सफल जोडीका रूपमा जीपी र उषालाई लिइन्थ्यो। उषाले आफ्नो फेसबुक अकाउन्टमै विवाहको 17 वर्षपछि पनि शारीरिक र मानसिक यातना सहनुपर्छ भने यसलाई निरन्तरता दिन कुनै आधार छैन। अब म भन्छु नाइ। उषाले सामाजिक सञ्जालबाटै जीपीसँग सम्बन्ध नरहेको अभिव्यक्ति सार्वजनिक गरेपछि उनीहरू कानुनी रूपमा अलग हुने तयारीमा रहेको बुझिएको छ। त्यसो त उषाले एक टेलिभिजन कार्यक्रममै वैवाहिक जीवनको आधा जीवन हिंसामा बिताएको बताएकी छिन्। इमेज टेलिभिजनको एक कार्यक्रममा भक्कानिएकी उषाले जीपीबाट आफूले शारीरिक तथा मानसिक यातना पाएको बताएकी छिन्। जीपी र उषाका एक छोरा र एक छोरी छन्। नेपाल टेलिभिजनको सफल र लोकप्रिय कार्यक्रम म्युजिक प्लसकी भिजे उषा चलचित्र निर्माता समेत हुने तर्खरमा थिइन्। 2 वर्षअघि श्रीमान जीपीकै निर्देशनमा घोषणा गरिएको चलचित्र आउँदै जाँदैमा निर्मात्री बनेकी उषाको चलचित्र बन्ने नबन्ने समेत अन्यल भएको छ।
मकालु खबर, ताजा, सुलभ र निष्पक्ष।